युट्युब च्यानल आध्यात्मिक दर्शन हेर्न बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। हजुरहरूकै सहीयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने सबैले गर्न भने नभुल्नु नै होला। र मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलामा स्वागत गर्दछु। धेरैजनाले त यस भिडियोको थम्बनेल हेरेर भिडियोको शीर्षक के रहेछ अवश्य पनि थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने पनि फेरि पनि म शीर्षक दोहोऱ्याउने छु। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल। कुन कुन राशिलाई बनाउँदैछ त 2082 सालमा मालामाल। आजको श्रृङ्खला अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु नै होला। र भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा कमेन्ट बक्समा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिनु भने नभुल्नु नै होला। विक्रम सम्वत 2082 सालको सुरुवात सोमबारबाट भएको छ र उक्त दिन प्रतिपदा तिथि पनि रहेको छ। अब ढिलो नगरिकन विक्रम सम्वत 2082 सालको मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो फल दिन्छ त जानौँ न त। मेष राशि। मेष राशिका जातक लागि यो वर्ष बृहस्पति र केतु दुवैले शुभ फल दिने भएको छ, जसको कारणले गर्दा हजुरलाई यो वर्ष सुख सन्तोष पनि वृद्धि भएर जानेछ। आम्दानी र सञ्चित धनको सन्तुलन एकदमै मिल्नेछ। धर्म केन्द्रमा हजुरलाई यात्राको राम्रो योग लिएर आएको छ। यो साल जेठ महिना पछाडि मिश्रित फलदायी महिना रहन सक्नेछ। त्यसकारण फजुक खर्चहरू बढ्न सक्ने, स्वास्थ्यमा समेत कमजोर हुन सक्ने देखिन्छ। तर जेठपछि राहु शुभ रहनाले नयाँ कामको त थालनी हुने नै छ। शनिको प्रतिकूल रहनाले विभिन्न किसिमका झमेलामा हजुरले फस्नुपर्ने हुन सक्नेछ। यो साता विशेष केयर चाहिँ गर्नु नै होला। यो साता पशु व्यवसाय र वैदेशिक क्षेत्रले एकदमै राम्रो रहेको छ। विद्यार्थी हुनुहुन्छ भने हजुरलाई अलिकति पठन पाठनको क्षेत्रमा रुचि कम हुन्छ। अब यो साल कुन महिनामा के कस्तो फल दिन्छ त हजुरलाई जानौँ न त। यो साल हजुरलाई वैशाख महिनामा एकदमै राम्रो समय लिएर आएको छ। हजुरले स्थान परिवर्तन गर्न सक्नुहुनेछ वैशाख महिनामा र विभिन्न ठाउँको यात्राहरू गर्न सक्नुहुनेछ। जेठ महिनामा हानि नोक्सानी र भएको सम्भावना लिएर आएको छ। असार महिनामा सुख र धन प्राप्ति हुन सक्छ। श्रावण महिनामा रोग भएर मानहानिको सम्भावना लिएर आएको छ। भदौ महिनामा आर्थिक समस्या हुन सक्छन्, तर शत्रुनाश र सुख चाहिँ हुन्छ है त। असोज महिनामा नि हजुरलाई राम्रै लिएर आएको छ र कार्तिक महिनामा चाहिँ हजुरको यात्रा र खर्च वृद्धिको सम्भावना लिएर आएको छ। मङ्सिर महिनामा स्वास्थ्य समस्याले हजुरलाई सताउन सक्नेछ। पुस महिनामा मानहानि हुन सक्नेछ। माघ महिनामा काम बढ्ने लिएर समय लिएर आएको छ भने चैत्र महिनामा फागुन महिनामा धन लाभ हुनेछ र चैत महिनामा चाहिँ अनावश्यक खर्च हुनेछ। हजुरलाई आर्थिक दृष्टिकोणको लागि पनि जानी होला। असार, असोज र माघ फागुन महिना शुभ रहेको छ मेष राशिका जातकलाई। वृष राशि। वृष राशिका जातक लागि विक्रम सम्वत 2082 साल शनि र राहु शुभ रहनाले आर्थिक क्षेत्र एकदमै मजबुत यानि कि राम्रो रहेको देखाउँछ। मुद्दा मामिला जस्ता क्षेत्रमा हजुर फस्नु भएको थियो भने हजुरको विजय प्राप्तिको सम्भावना लिएर आएको छ। गुरु अनुकूल हुनाले दानको सुख हजुरलाई प्राप्त हुनेछ। पारिवारिक समस्याहरू थियो भने उक्त समस्याहरू पनि समाधान भएर जानेछन्।
धार्मिक क्षेत्रमा चाहिँ हजुरको धन र स्थानहरू परिवर्तन हुन सक्नेछन्। धार्मिक क्षेत्रमा जुन पैसाहरू थिए सबै खर्च भएर जानेछ। एकदमै राम्रो छ। तीर्थयात्राको एकदमै राम्रो समय हजुरलाई लिएर आएको छ। यो वर्ष पशुपालन तथा जग्गा जमिन, मोटर वाहनको व्यवसायमा अलिक कमजोर रहन सक्नेछ। र यो महिना, यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त जानौँ न त। वैशाख महिनामा वृष राशिका जातकलाई धननाश हुने सम्भावना लिएर आएको छ र स्थानमा पनि हानि हुन सक्छ। अलिक केयर चाहिँ गर्नु नै होला। जेठ महिनामा डर त्रासको अवस्था हुन सक्छ र त्यसले गर्दा विभिन्न ठाउँको यात्रा पनि गर्नुपर्ने हुन सक्नेछ। असारमा धननाश हुनेछ। श्रावण महिनामा धन प्राप्ति भएर जानेछ। भाद्र महिनामा रोग भइरहेको छ भने असोज र मङ्सिर दुईटा महिनामा चाहिँ हजुरको शुभ सम्पत्तिमा वृद्धि लिएर आएको छ। असोजदेखि मङ्सिरसम्म एकदमै राम्रो समय लिएर आएको छ, तर ध्यान दिन सक्नु भएको छैन भने खर्चमा चाहिँ वृद्धि हुन सक्नेछ। कार्तिक महिनामा शत्रु नाश भएर जानेछन्। मङ्सिर महिना त मैले अघि बताएँ। पुस महिनामा रोग भय हुन्छ। माघ महिनामा मानहानि हुनेछ। फागुन महिनामा व्यापार फस्टाउनेछ। चैत्र महिनामा हजुरले गर्नुभएको काममा चाहिँ बडो उन्नतिको सम्भावना लिएर आएको छ। वृष राशिका जातकको कुरा त पनि बताए। र यो वर्ष आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत महिना यी चार महिना शुभ समय लिएर आएको छ वृष राशिका जातकलाई। मिथुन राशि। मिथुन राशिका जातकका लागि विक्रम सम्वत 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। यस साल हजुरको अध्ययन कार्यमा एकदमै राम्रो उन्नति र प्रगति भएर जानेछ। आर्थिक कारोबारबाट पनि राम्रो सफलता प्राप्त हुनेछ। वैदेशिक क्षेत्रको रोजगारी, विदेशबाट हुने व्यापार व्यवसाय र जग्गा जमिन जस्ता कामबाट हजुरलाई एकदमै राम्रो फल त प्राप्त हुने नै छ। एकदमै राम्रो आम्दानी त हुने नै छ। शनि, राहु र बृहस्पति अशुभ फलदायी रहनाले पाप कर्ममा मन जानेछ, दुर्व्यसनमा फस्न सक्नेछ र कानुनी क्षेत्रमा मुद्दा मामिला फस्ने डर समेत रहेको छ। अलिकति विशेष चाहिँ ध्यान दिनु नै होला। यो साता, यो महिना, यो वर्ष हजुरको पारिवारिक कार्यमा चाहिँ माङ्गलिक कार्य हुन सक्नेछ। आर्थिक क्षेत्रले हजुरलाई यो साल त राम्रो रहेको छ, तर यो साल कुन महिनामा के कस्तो काम हुन्छ त जानु न त। पहिलो नम्बरमा वैशाख महिनामा हजुरलाई यो साल अप्रत्याशित रूपमा धन लाभ हुनेछ। जेठ महिनामा आफन्तसँग धन जानेछ, तर फर्किन नसक्ने हुनाले विशेष केयर गर्नुहोला। असार महिनामा आफ्नै कारणले गर्दा स्थान परिवर्तन गर्नुपर्ने हुन सक्नेछ। श्रावण महिनामा समस्या र विवादमा हजुर फस्न सक्नुहुनेछ, अलिकति ध्यान दिनुहोला। हजुर जुन व्यवसाय गर्दै हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, त्यही पेसामा चाहिँ समस्या आउन सक्नेछ नै। भाद्र महिनामा आकस्मिक धन लाभ हुनेछ। असोज महिनामा मानहानि हुनेछ र रोगमा पनि वृद्धि हुनेछ। कार्तिक महिनामा धन लाभको सम्भावना हजुरलाई लिएर आएको छ। मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्ति हुनेछ। पुस महिनामा लामो यात्रा र खर्चको वृद्धि पनि देखाएको छ। माघ महिनामा स्वास्थ्य र पारिवारिक समस्याले हजुरलाई सताउन सक्नेछ। फागुन महिनामा पाप कर्ममा मन जान सक्नेछ, त्यसले मानहानि पनि हजुरलाई गराउन सक्नेछ। चैत महिनामा काम बढ्ने र धन लाभ समेत हुने सम्भावना लिएर आएको छ। आर्थिक दृष्टिले यो साल वैशाख, असोज, मङ्सिर र चैत्र महिना एकदमै शुभ रहेको छ मिथुन राशिका जातकलाई। कर्कट राशि। कर्कट राशिका जातकका लागि विक्रम सम्वत 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। वर्ष आरम्भबाट नै शुक्र, गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धनलाभ हुनुका साथसाथै सुख शान्ति पनि हजुरलाई प्राप्त हुने नै छ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ भएका कारणले गर्दा मनमा अशान्ति र विघ्न बाधा, आर्थिक संकट र स्वास्थ्य सम्बन्धी समस्याको शान्ति हुन सक्नेछ। अलिकति विशेष केयर चाहिँ गर्नु नै होला। पेसागत झमेला र विवादमा कारणले गर्दा निन्द्रा पर्ने छैन। तीर्थस्थलको भ्रमण हुनाले पारिवारिक र मांगलिक कार्य समेत हुन सक्ने सम्भावना हजुरलाई लिएर आएको छ। अध्ययन अध्यापनको क्षेत्रमा हजुरलाई शुभ समय लिएर आएको छ। नोकरीमा थुप्रै अब्जेसहरू खप्न पर्ने हुन सक्छ। यो साल अलिक ध्यान चाहिँ दिनुहोला र यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त त्यो कुरा पनि जानौँ न त। वैशाख महिनामा कर्कट राशिका जातकका लागि सुख समृद्धिमा वृद्धिको सम्भावना लिएर आएको छ। जेठ महिनामा धन लाभ हुनेछ एवं उसकै कारणले गर्दा सुखै सुख प्राप्ति हुनेछ। असार महिनामा धननाश र पेसा परिवर्तनको सम्भावना लिएर आएको छ। साउन महिनामा लामो यात्राको योग लिएर आएको छ र जसको कारणले गर्दा स्थान परिवर्तन पनि हुन सक्नेछ। भदौ महिनामा हानि र भयको सम्भावना बढीभन्दा बढी लिएर आएको छ भने असोज महिनामा हजुरलाई धन लाभै लाभ हुने जानेछ। कार्तिक महिनामा पारिवारिक सम्बन्धी स्वास्थ्य समस्याले सताउन सक्नेछ। मङ्सिर महिनामा आर्थिक सङ्कट हुनेछन्। पुस महिनामा शत्रु नाश भएर जानेछन्। माघ महिनामा लामो यात्राको सम्भावना लिएर आएको छ, जसको कारणले खर्चमा पनि वृद्धि हुनेछ। फागुन महिनामा आर्थिक समस्याले सताउन सक्नेछ भने चैत्र महिनामा मान समस्या, मानमा चाहिँ आँच आउन सक्नेछ। अलिक केयर चाहिँ गर्नु नै होला। आर्थिक दृष्टिले यो साल वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ लिएर आएको छ कर्कट राशिका जातकलाई। सिंह राशि, सिंह राशिका जातक लागि यो साल मध्यम फलदायी वर्ष लिएर आएको छ। हजुरलाई यो साल आर्थिक उन्नति भएर जानेछ। पठन पाठनको कार्यमा चाहिँ हजुरलाई सफलताको सम्भावना लिएर आएको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि पूरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले गर्दा झुटा आरोपहरू लाग्ने, मनमा शान्ति हुन सक्ने सम्भावना त छँदै नै छ। मानसिक तनाव, आफन्तमा वैभाव, सञ्चित धनको नाश र पारिवारिक समस्या जस्ता नराम्रा फलहरू हजुरलाई हुन सक्नेछ, जसको अरिष्ट फलबाट बच्नका लागि ग्रह उपग्रहको शान्ति गर्नुपर्ने हुन्छ। माङ्गलिक कार्य र तीर्थयात्राबाट समेत हजुरलाई यो साल फाइदा त हुनेछ। नोकरी क्षेत्रबाट तनाव खट्नु परे तापनि पदोन्नतिको सम्भावना लिएर आएको छ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। वैदेशिक क्षेत्रमा रहेका कामहरू शुभै शुभ भएर जानेछन्। यो साल वैशाख महिनादेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त हजुरलाई जानौँ न त। वैशाख महिनामा मान सम्मानमा बाधा पर्न सक्नेछ। जेठमा सुख लाभ रहेको छ। असार महिनामा आकस्मिक रूपमा धन एवं वाहनको लाभ हुनेछ। साउन महिनामा अनावश्यक खर्च वृद्धि हुनेछ। भदौ महिनामा स्थान परिवर्तनको सम्भावना लिएर आएको छ। असोज महिनामा लामो यात्राको सम्भावना लिएर आएको छ, जसको कारणले खर्चमा पनि वृद्धि भएर जानेछ। कार्तिक महिनामा धन लाभ र सुख सम्पत्तिमा पनि वृद्धि भएर जानेछ। मङ्सिर महिनामा स्वास्थ्यमा बाधा रहेको छ। पुस महिनामा खर्चमा वृद्धि रहेको छ। माघ महिनामा शत्रु नाश रहेका छन् र पुस महिनामा खर्चको वृद्धि गर्न आर्थिक सङ्कट पनि आउन सक्नेछ। विशेष केयर गर्नुहोला। र माघ महिनामा सुख पनि प्राप्त हुन सक्नेछ। फागुन महिनामा लामो यात्रा र खर्चमा वृद्धि हुनेछ। चैत्र महिनामा पारिवारिक सुख समृद्धिमा चिन्ता बढ्नेछ। आर्थिक दृष्टिले यो वर्ष जेठ, असार, मङ्सिर र माघ महिना शुभ लिएर आएको छ सिंह राशिका जातकलाई। कन्या राशि, कन्या राशिका जातक लागि विक्रम सम्वत 2022 साल शुभ फलदायी वर्ष लिएर आएको छ। आर्थिक दृष्टिले हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। राहु र बृहस्पतिका कारण शत्रुनाश हुन थाल्नेछन्। आर्थिक समस्याहरू जति थिए सबै बाटोहरू बन्द भएर आर्थिक उन्नतिका बाटोहरू खुल्नेछन्। नयाँ कामको थालनी शुभ लिएर आएको छ। शनि र केतु अशुभ रहनाले थुप्रै अब्जसहरू खप्नुपर्ने हुन सक्नेछ। पारिवारिक समस्याले सताउन सक्नेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारले समेत कमजोर रहन सक्नेछ। अलिकति ध्यान दिनुहोला। नोकरी र पशुपालन व्यवसायबाट हजुरलाई लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्रबाट थुप्रै कार्यहरू अधुरै रहन सक्नेछन्। दशा वृद्धि रहनेछ, जसको कारणले गर्दाखेरि विशेष केयर चाहिँ गर्नु नै होला। पारिवारिक स्वास्थ्य क्षेत्रमा ठूलो खर्च हुन सक्नेछ। यो साल वैशाख महिनादेखि चैत्र महिनासम्म के कस्ता फल दिन्छन् त त्यो पनि जानौँ न त। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। जेठ महिनामा मान प्रतिष्ठामा आघात आउन सक्नेछ। असार महिनामा खर्चमा वृद्धि हुन सक्नेछ। विशेष केयर गर्नु नै होला। असार महिनामा चाहिँ अलिकति ध्यान दिनुहोला र मिहिनेत गर्न सक्नुभएको खण्डमा असारमा सुख सम्पत्ति र धनको लाभ रहेको छ। श्रावण महिनामा उक्त धन लाभले गर्दा सन्तुष्टि प्राप्त हुनेछ। भदौ महिनामा अनावश्यकमा खर्च बढ्न सक्नेछ। विशेष ध्यान दिनुहोला। असोज महिनामा लामो यात्रा र खर्च वृद्धिको सम्भावना लिएर आएको छ।
कार्तिक महिनामा हानि नोक्सानी रहेको छ भने मङ्सिर महिनामा धन र सुखको वृद्धि भएर जानेछ। पुस महिनामा रोग भय लिएर आएको छ। माघ महिनामा आर्थिक सङ्कट छ भने फागुन महिनामा शत्रु नाशको सम्भावना छँदै नै छ। चैत्र महिनामा सुख र लामो यात्राको योग छ। आर्थिक दृष्टिले असार, श्रावण, मङ्सिर र फागुन महिना कन्या राशिका लागि शुभ रहेको छ। तुला राशिका जातक लागि विक्रम सम्वत 2022 साल शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले हजुरका अधुरा कामहरू पनि बनेर जानेछन्। पठन पाठनका क्षेत्रमा बौद्धिक कामहरू बनाउन सक्ने हुनेछ। आम्दानी बढ्नाले आर्थिक उन्नति पनि हुनेछ। शत्रुहरू आफै नासिएर जानेछन्। स्वास्थ्य सम्बन्धी समस्याबाट समेत छुटकारा हजुरलाई मिल्ने नै छ। राहु अशुभ रहनाले अचानक हानि बेहोर्नु पर्ने हुन सक्छ। विशेष ध्यान दिनुहोला। सन्तान समेत टाढिन सक्नेछन्। वैशाखमा यो वर्ष एकदमै राम्रो समय लिएर आएको छ। वैशाख महिनामा लामो यात्राहरू हुन सक्छन्, तर उक्त यात्राले गर्दा खर्चमा चाहिँ वृद्धि हुन सक्छ। विशेष केयर गर्नु नै होला। जेठ महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। असार महिनामा मानहानि हुनेछ। श्रावण महिनामा सुख र धनमा वृद्धि भएर जानेछ। भदौ महिनामा गुमेको धन हात लाग्ने समय लिएर आएको छ। असोज महिनामा यात्रा हुनेछ। उक्त यात्रा कारणले धन पनि खर्च हुने नै छ। कार्तिक महिनामा स्थान परिवर्तनको सम्भावना हजुरलाई लिएर आएको छ भने मङ्सिर महिनामा स्वास्थ्य समस्याले हजुरलाई सताउन सक्नेछ। पुस महिनामा आर्थिक सङ्कट र ऋण एवं चैत्र महिनामा शत्रु नाशहरू हुनेछन्। आर्थिक दृष्टिले विक्रम सम्वत 2082 सालमा श्रावण, भाद्र, पुस र चैत्र महिना शुभ समय लिएर आएको छ तुला राशिका जातकलाई। वृश्चिक राशिका जातक लागि विक्रम सम्वत 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल रहनाले आँटेका कामहरू अधुरै रहन सक्नेछन्। विशेष ध्यान दिनुहोला। आर्थिक उन्नति र सञ्चित धन दुवै क्षेत्र कमजोर भएकाले व्यापार व्यवसाय धान्नलाई कठिन हुन सक्नेछ। आलस्यमा वृद्धि हुन सक्नेछ, जसको कारणले गर्दा अध्ययन अध्यापन पनि अधुरै रहन सक्नेछ। पारिवारिक क्षेत्रमा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। अलिकति ध्यान दिनुहोला। यो साल अलिक ध्यान दिन सक्नु भएन भने नोकरी र व्यवसायिक क्षेत्रबाट चाहिँ केही समस्या आउन सक्नेछ है। वंशमा वृद्धिको सम्भावना लिएर आएको छ, तर ध्यान दिएको खण्डमा नोकरी व्यवसाय दुवैबाट राम्रो लाभ प्राप्त हजुरले गर्न सक्नुहुनेछ। वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त वृश्चिक राशिका जातकलाई जानु न त। वृश्चिक राशिका जातक लागि वैशाख महिनामा शत्रुमाथि मुद्दा मामिला परेका छन् भने उक्त मुद्दा मामिलामा हजुरको विजय प्राप्तिको सम्भावना बढीभन्दा बढी लिएर आएको छ। जेठ महिनामा लामो यात्राको ग्रह लिएर आएको छ, जस कारणले खर्चमा वृद्धि हुन सक्नेछ। विशेष केयर गर्नुहोला। असार महिनामा स्वास्थ्य कमजोर रहन सक्छ, विशेष ध्यान दिनुहोला। श्रावण महिनामा पाप कर्ममा मन जान सक्नेछ, जसको कारणले मानहानि हुने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। भदौ महिनामा अधुरा कामहरू पूरा हुने सम्भावना बढीभन्दा बढी रहेको छ, जस कारणले सुख शान्ति र समृद्धिमा पनि वृद्धि भएर जानेछ। पुस महिनामा हानि नोक्सानी बढ्न सक्नेछन्। माघ महिनामा अचानक धन लाभ हुन सक्नेछ। फागुन महिनामा स्वास्थ्य कमजोर रहन सक्नेछ, जस कारणले मानहानि तथा चैत्र महिनामा राम्रै लाभ रहेको छ। यस महिना अलिकति ध्यान दिन सक्नुभएको खण्डमा चैत्र महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने चाहिँ हुन सक्छ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ लिएर आएको छ वृश्चिक राशिका जातकलाई। धनु राशिका जातक लागि 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट हजुरलाई एकदमै मुक्तिको सम्भावना लिएर आएको छ। अध्ययन अध्यापन क्षेत्रमा कार्य सफलता रहनेछ। वैदेशिक क्षेत्रमा र व्यापार व्यवसायको क्षेत्रबाट भने राम्रै आम्दानी हुनेछ। नयाँ कामको थालनी गर्न र पेसा व्यवसाय राम्रो गर्नलाई शुभ समय लिएर आएको छ। तर हजुरलाई यो साता यो साल अडैया शनिको सामना गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि काममा विघ्न आधार आउने र काममा झन्झटहरू आउने, हजुरले गरेका कामहरूमा चाहिँ अप्ठ्यारोहरू पर्ने र हजुरलाई झुटा आरोपहरू लाग्ने, मन अशान्ति हुने हुन सक्ने भएकाले शनिका जप शान्ति यानि कि ग्रहगोचरको शान्ति गर्न आवश्यक देखिन्छ। यो साल हजुरलाई नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा प्राप्त हुने नै छ। अब वैशाखदेखि चैत्र महिनासम्म धनुराशिका जातकको लागि के कस्तो फल दिन्छ त उक्त कुरालाई जानौँ न त। वैशाख महिनामा धनुराशिका जातकलाई आर्थिक सङ्कट आउन सक्नेछ र ऋणमा वृद्धि हुन सक्छ। विशेष केयर चाहिँ गर्नु नै होला। जेठ महिनामा शत्रु नाश र सुख हुनेछ। असार महिनामा लामो यात्रा र खर्चमा वृद्धिको सम्भावना लिएर आएको छ। साउन महिनामा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्नेछ। भदौ महिनामा मानहानि हुने सम्भावना लिएर आएको छ। असोज महिनामा कार्यसिद्धि र धनलाभको सम्भावना छँदै नै छ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या र धननाशको सम्भावना लिएर आएको छ। पुस महिनामा स्थान परिवर्तन र माघ महिनामा हानि नोक्सानी बढ्नेछ। फागुन महिनामा अधुरा कामहरू बन्ने सम्भावना र धनलाभ हुने र चैत्र महिनामा पारिवारिक समस्याले सताउन सक्ने नै छ। यो साल आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेको छ धनु राशिका जातकलाई। मकर राशि। मकर राशिको जातक लागि विक्रम सम्वत 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। हजुरलाई शनि शुभ रहेका कारणले गर्दा यो वर्ष सुख समृद्धिमा रहेर इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। हरेक काममा आफन्तको साथ र सहयोग हजुरलाई प्राप्त भइरहनेछ। पेसा व्यवसाय प्राप्त हुनका साथसाथै नयाँ उद्योग यानि कि व्यवसाय थालनी गर्न समेत शुभ समय लिएर आएको छ। राहु र बृहस्पतिका कारणले गर्दा काममा विघ्न बाधा आइरहन सक्नेछ। अलि ध्यान चाहिँ दिनुहोला। बोलीको विपरीत अर्थ लाग्ने भएकाले होसियारी रहनु चाहिँ होला है त। नोकरी व्यवसायबाट राम्रै लाभ हजुरलाई प्राप्त त हुने नै छ र यसका साथसाथै स्वास्थ्य सम्बन्धी समस्याले पनि हजुरलाई सताउन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। पठन पाठनको क्षेत्रमा बौद्धिक क्षमताको कारणले गर्दाखेरि अलिक काम अधुरै रहन सक्नेछ। विशेष ध्यान दिनुहोला। अब वैशाखदेखि चैत्र महिनासम्म मकर राशिका जातकलाई के कस्तो फल दिन्छ त जानौँ न त। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ, जसको कारणले मानहानि हुन सक्नेछ। विशेष ध्यान दिनुहोला। जेठ महिनामा आर्थिक संकट हुन सक्नेछन्। असार महिनामा शत्रु नाश र सुख प्राप्तिको सम्भावना लिएर आएको छ। साउन महिनामा खर्च वृद्धि हुनेछ। भदौ महिनामा हजुरको स्वास्थ्य सम्बन्धी चिन्ताले हजुरलाई सताउन सक्नेछ। असोज महिनामा पाप कर्ममा मन जानेछ, जसले कारणले मानहानि हुन सक्ने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। कार्तिक महिनामा कार्यसिद्धिको सम्भावना छँदै नै छ। मङ्सिर महिनामा धनलाभ र पुस महिनामा धननाश र पीडाको सम्भावना लिएर आएको छ। माघ महिनामा स्थान परिवर्तनको सम्भावना छँदै नै छ। फागुन महिनामा हानि नोक्सानी तथा चैत्र महिनामा धनलाभ हुनुका साथसाथै सुख शान्तिमा पनि वृद्धि हुने नै छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना शुभ लिएर आएको छ मकर राशिका जातकलाई। कुम्भ राशि। कुम्भ राशिका जातक लागि विक्रम सम्वत 2082 साल एकदमै शुभ फलदायी वर्ष रहेको छ, जसको कारणले हजुरलाई यो साल बौद्धिक क्षेत्रका कामहरूमा सफलतै सफलता प्राप्त हुने नै छ। आर्थिक उन्नति भएर जानेछ। पठन पाठन जस्ता क्षेत्रबाट पनि सफलताको सम्भावना लिएर आएको छ। सन्तान पक्षबाट हजुरलाई सुख शान्ति मिल्ने नै छ। स्वास्थ्य सम्बन्धी समस्याहरूले हजुरलाई सताउन सक्ने छैनन्। धार्मिक तथा सामाजिक काममा धेरै समय हजुरको बित्ने नै छ। शनि राहु केतु अशुभ रहनाले झुटा आरोपहरू लाग्ने, मनमा आशंका रहने, आलस्य पैदा हुने र आफूले सोचेका कामहरूमा चाहिँ विभिन्न किसिमका दोषहरू देखाउने भएकाले दोष निवारणका लागि उक्त ग्रहहरूको ग्रह शान्ति यानि कि त्यसका गोचर अनुसार शान्ति गर्नुपर्ने चाहिँ देखिन्छ। अब हजुरलाई यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त जानौँ न त। वैशाख महिनामा कुम्भ राशिका जातकलाई लागि धन प्राप्तिको सम्भावना लिएर आएको छ। जेठ महिनामा मानहानि हुन सक्नेछ, विशेष केयर चाहिँ गर्नु नै होला। असार महिनामा यात्राको सम्भावना लिएर आएको छ, जुन यात्राका कारणले गर्दाखेरि खर्चमा वृद्धि हुन सक्नेछ। साउन महिनामा धन प्राप्तिको सम्भावना लिएर आएको छ। भदौ महिनामा विभिन्न ठाउँको यात्राहरू गर्नुपर्ने हुन सक्छ, जुन यात्राका कारणले गर्दाखेरि आफूसित भएको पैसाहरूले धान्न नसक्ने भएकाले विशेष केयर गर्नु नै होला। असोज महिनामा स्वास्थ्य सम्बन्धी समस्याहरूले हजुरलाई सताउन सक्नेछ। कार्तिक महिनामा मानहानि र स्थान परिवर्तनको सम्भावना लिएर आएको छ। फागुन महिनामा हामीले कार्तिक भन्यौं, अब माघ महिनामा हजुरलाई यो साल अलिकति केयर गर्नुपर्ने स्थिति देखाएको छ। हजुरले सोचे जस्ता कुराहरू माघ महिनामा नहुन सक्नेछन्। हजुरले आँटेका कुराहरू सम्बन्धी अलिकति अप्ठ्यारो पर्न सक्ला। फागुन महिनामा हजुरलाई शुभ समय लिएर आएको छ। हजुरले आँटेका तोकेका कामहरू बन्ने देखाएको छ। र चैत्र महिनामा पशुपालन र व्यवसायबाट शुभ समय लिएर आएको छ, तर सोचे जस्तो फल चाहिँ प्राप्त नहोला, हानि चाहिँ हुन सक्नेछ। अलिक केयर चाहिँ गर्नुहोला। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना शुभ समय लिएर आएको छ। राशि चक्रको मीन राशि। मीन राशिका जातक लागि विक्रम सम्वत 2082 साल एकदमै शुभ समय लिएर आएको छ। हजुरलाई यो साल जग्गा जमिनको सम्बन्धित क्षेत्रबाट लाभै लाभ प्राप्त हुनेछ। हजुरलाई वाहन सुविधा समेतमा उपलब्धि प्राप्त हुने नै छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएका कारणले गर्दा होसियार साथ सचेत भएर कसैलाई विश्वास गर्नुपर्नेछ। अपजस खप्नुपर्ने र नोकरी चाकरीबाट चाहिँ विशेष माल सामान हजुरलाई प्राप्त हुनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। पारिवारिक घर क्षेत्रमा चाहिँ माङ्गलिक कार्यको सम्भावना हजुरलाई लिएर आएको छ। कुटुम्ब वृद्धि समेतको सम्भावना हजुरलाई यो साल रहेको छ। र यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त जानौँ न त। वैशाख महिनामा हानि नोक्सानीको सम्भावना लिएर आएको छ। जेठ महिनामा अप्रत्याशित रूपमा धन प्राप्त त हुने नै छ। असार महिनामा स्वास्थ्यमा बाधा आउन सक्नेछ। साउन महिनामा आर्थिक सङ्कट र ऋणमा वृद्धि हुनेछ। भदौ महिनामा शत्रुनाश र सुखमा वृद्धि हुनेछ र असोज महिनामा लामो यात्रा हुनेछ, जसको कारणले खर्चमा पनि वृद्धि हुने भएकाले विशेष केयर गर्नुहोला। कार्तिक महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ, जस कारणले पैसाहरू नबच्ने, फजुल खर्च हुन सक्ने भएकाले ध्यान चाहिँ दिनु नै होला। मङ्सिर महिनामा आम्दानीमा वृद्धि हुन्छ तर मानहानि हुन सक्ने सम्भावना लिएर आएको छ। पुस महिनामा धन र सुख समृद्धिमा वृद्धि हुनेछ र माघ महिना पनि हजुरको धनै धन लाभ हुने र हजुरको सुख समृद्धि मान इज्जत सबै बढ्ने सम्भावना लिएर आएको छ। फागुन महिनामा आफू आम्दानीभन्दा बढ्ता खर्च हुनेछ र चैत्र महिना पनि त्यस्तै समस्याले हजुरलाई सताउन सक्ने भएकाले विशेष केयर गर्नुहोला। सकेसम्म खर्चलाई न्यूनीकरण गर्ने कोसिस गर्नुभयो भने उक्त महिना राम्रो हुने नै छ। आर्थिक दृष्टिकोणले जेठ, भदौ र पुस माघ महिना शुभ रहेको छ मीन राशिका जातकलाई। अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मका जातकको विक्रम सम्वत 2082 सालको राशिफल युट्युब च्यानल आध्यात्मिक दर्शन र फेसबुक पेज आध्यात्मिक दर्शनको मार्फतबाट हेरिसक्यौँ। हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहुने होला। उक्त भिडियोलाई आफ्ना परिवारजनका सामु अवश्य पनि सेयर गरेर साथ चाहिँ दिनु नै होला। हजुरकै सेयर, सपोर्ट र सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई आउन दिने छैन। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश कामले बिदा माग्दछु। आगामी दिनमा अर्को श्रृङ्खला साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, हस्त धन्यवाद।